यतिखेर हामी प्रकाश राईज्यूसँग छौँ। उहाँ सोबिउ सभापति 2071 73को, 2073को सोबिउ सभापति भोजपुर क्याम्पस।
73।
यतिखेर उहाँ श्रम संस्कृति पार्टीको एउटा श्रमदाता भएर हिँडिरहनु भएको छ। हामी उहाँसँग कुरा गर्छौँ। उहाँ युवा पनि हुनुहुन्छ, सायद जेन्जी होला नि तपाईँ?
अलिक जेन्जीभन्दा थोरै ठुलो।
जेन्जी छेउछाउको।
हजुर हजुर
प्रकाशजी नमस्कार, स्वागत छ।
हजुर, नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
आज यो भोजपुरमा तपाईँसँग कुरा गरिरहेको छु। तपाईँको यो चुनावी माहौललाई अलिकति मैले कतै न कतै बिथोलेँ कि जस्तो पनि लाग्छ, किनकि मैले क्यामेरा तेर्साएर तपाईँहरूसँग कुरा गरेकै छु। तपाईँ सोबिउ सभापति भइसकेको मान्छे होइन, यतिखेर श्रम संस्कृति पार्टीमा तपाईँ हुनुहुन्छ, किन, के का लागि भन्नुहोस् त?
अब हामीले यो देशमा बसेर एउटा देशको सच्चा देशभक्त नागरिक भएर हामीले सोच्दै गर्दाखेरि पछिल्लो समय राजनीतिले देशमा उथलपुथल, देशमा राजनीतिको माहौल धेरै परिवर्तनहरू भइरहेको हामीले बुझेका छौँ। त्यही क्रममा यो देश नेपालमा साँच्चीकै विकास सम्भव छ, परिवर्तन सम्भव छ र यो देशलाई साँच्चीकै माया गर्ने देशभक्तहरूको पार्टी र नेतृत्व गर्ने पार्टी श्रम संस्कृति बाहेक अन्य विकल्प देखिएन।
हजुर,
त्यो विश्लेषण मेरो पनि रह्यो। त्यही कारणले अहिले म श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहेको छु। एउटा श्रमदाताको रूपमा यो अभियानमा, श्रमदानको महाअभियानमा हिँडिरहेको छु।
भनेपछि तपाईँले यतिखेरसम्म आजको मितिसम्म तपाईँले समर्थन गरेर नेतृत्व गरेर आएको पार्टीहरू चाहिँ श्रम संस्कृति पार्टीभन्दा पनि गए गुज्रेका थिए भन्ने तपाईँको निष्कर्ष हो?
त्यो हिसाबमा हामीले गए गुज्रेकै चाहिँ नभनौँ, जुनै पनि पार्टीको सिद्धान्तहरू, पार्टीको मार्गदर्शनहरू राम्रै हुन्छ, तर त्यो चिजलाई कार्यान्वयन कसरी हुन्छ, त्यसलाई नेतृत्व गर्ने, त्यो सिद्धान्तलाई नेतृत्व गरेर चाहिँ कार्यान्वयन गर्ने नेतृत्वहरू कस्तो हुन्छ भन्ने चिजले पार्टीको अवस्थाहरू, जनताले हेर्ने दृष्टिकोणहरू बन्छ। धेरै राम्रो राम्रो सिद्धान्तहरू कागजमा भएर अहिले जनताले पत्याउने अवस्था छैन। जनतालाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने, जनतामुखी, खास गरी नेपालमा धेरै कृषि प्रधान देश भएकोले किसानहरू छन्, खेतबारीहरूमा काम गर्ने जनताहरू छन्। यहाँ त देख्छन् नेपाल भनेको काठमाडौँ सहर, ठुला सहरहरू, तर यो देश त किसानहरूले भरिएको देश, श्रमलाई विश्वास गर्ने देश छ नि,
माथि चखेवा भन्ज्याङ पनि नेपालै हो।
नेपालै हो नि। यहाँ त हसनपुर पनि नेपाल हो नि, तल मझुवाटार पनि नेपाल हो नि, सँगै काठमाडौँ पनि हो।
नेपाल हो।
तर हाम्रा नेतृत्वहरूले नेपाललाई हेर्दै गर्दा काठमाडौँ मात्रै नेपाल हो, नेपाल अधिराज्य हो भनेर हेर्छन्। र ती चिजहरू जसरी किताबमा कागजमा मात्रै छ सिद्धान्तहरू, दर्शनहरू, तर यो भुइँ लेभलका भुइँ मान्छेहरूसँग नआइपुगेकोले त्यो सिद्धान्तहरूलाई भुइँ मान्छेसँग चाहिँ जोड्ने खालका, भुइँ मान्छेको, श्रमिकहरूको, किसानहरूको, मजदुरहरूको पक्षमा चाहिँ गर्नुपर्ने कामहरू जुन लेखेका छन् किताबमा, त्यो चिजहरू कार्यान्वयन नभइरहेको अवस्था छ। सर,
तपाईँ कम्युनिस्ट छैन त?
कम्युनिस्ट थिए।
कम्युनिस्ट भने के रहेछ अलिकति तपाईँ हाम्रो दर्शकहरूलाई अलिकति व्याख्या गरेर बताइदिनुहुन्छ
वास्तवमा कम्युनिस्ट भन्नाले चाहिँ अब धेरै कुरा नभनिराखौँ, छोडेको चिजहरू संक्षिप्तमा भन्नुपर्दा
सर्टमा, संक्षिप्तमा। प्रकृति, संस्कृति, प्रविधि कम्युनिस्ट होइन, के लाग्छ तपाईँलाई?
ठ्याक्कै तपाईँले दुइटै चिज एकैचोटि जोडाउनु भयो, प्रश्नसँगै एन्सर पनि होइन। जो किसान मजदुरको पक्षमा, श्रमिकहरूको पक्षमा आवाजलाई चाहिँ सरकार समक्ष पुर्याउन अथवा डाडो पनि चलाउने ठाउँसम्म पुग्नको लागि कम्युनिस्टहरूले कुराहरू लाए, कुराहरू भने। श्रमिकहरूको पक्षमा आवाज उच्चार बोक्नु नै कम्युनिस्ट भन्ने बुझेको थियो हामीले। तर त्यो चिज चाहिँ कागजमा मात्रै भयो, फेरि पनि दोहोऱ्याएँ मैले। तर हजुरले भन्दै गर्दा प्रकृति, संस्कृति र प्रविधिको यो अहिले समुचित विकास हुनुपर्छ, यो चिज बिना, यो चिजको समुचित विकास बिना, सन्तुलित विकास बिना सम्भव छैन भनेर अहिले हर्कवादको सिद्धान्त भयो। वास्तवमा साँच्चैकै यो देशमा कम्युनिस्ट हेर्ने भने त हर्क साम्पाङ देखियो नि त, उहाँको पार्टीको विचार देखियो नि त, उहाँको पार्टीमा लामबद्ध भएका नेतृत्वहरू देखियो। र अहिलेको समयमा साँच्चै कम्युनिस्टहरूले सिक्नुपर्छ भने श्रम संस्कृतिबाट हर्कवादबाट सिक्नुपर्छ भन्छु म।
हर्कवादबाट सिक्नुपर्छ। तर हर्कवाद वा हर्क साम्पाङलाई त यतिखेर मान्छेहरूले, विशेष कम्युनिस्ट भनिएकाहरूले त खेदेकै खेदै छन् होइन, अनि अन्य दल त छँदैछ, तर विशेष गरेर तारावालाहरूले हर्क साम्पाङलाई कतै न कतै अलिक बढी लखेटिएकै जस्तो देखिन्छ क्या।
स्वाभाविक हो, जुन मुलुकमा जुन राष्ट्रमा जनताहरूको लहर जहाँ हुन्छ, जनताले जहाँ विश्वास गरेको छ, जुन लयमा जनताहरू गएका छन्, त्यो चिजप्रति विपक्षीहरूले खेदो गर्नु, खिसिट्युरी गर्नु स्वाभाविक हो। जो शक्तिशाली छ उसलाई त खेद्छ नि सर। अहिले जनताहरूको लहर चाहिँ श्रमलाई चाहिँ सम्मान गर्नुपर्छ, श्रमलाई संस्कार बनाउनुपर्छ र गरिब किसानहरू चाहिँ हेपिन्नुहुन्न भनेर त हर्क साम्पाङले उठाएका आवाज अहिले कम्युनिस्टहरूले मात्रै होइन, साराको सारा राष्ट्रभक्तहरूलाई चाहिँ अब यो नेतृत्वमा पुर्याउनु हुन्न। हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ नेतृत्व लियो भने हामीहरू सखाप हुन्छौँ, हामीहरूको पार लाग्दैन भन्ने भावना बोकेका ती कुण्ठित भावना भएकोहरूले राष्ट्रभक्त मान्छेलाई, जनताको लहर भएको पार्टीलाई, नेतृत्वलाई गाली गर्नु स्वाभाविक हो। तर म भन्न चाहन्छु, गाली होइन, तपाईँहरूले सम्मान गर्न सिक्नुहोस्, राम्रो चिजलाई चाहिँ तपाईँहरूले ताली दिन सिक्नुहोस् होइन। हाम्रो संस्कारै यो छ कि राम्रोलाई चाहिँ हामीले मनमा नै चाहिँ मन पराउने, तर बाहिर चाहिँ मुखले गाली गरे जस्तो गर्ने, यो चिज गर्न बन्द गर्नुपर्छ। जुनसुकै पार्टी होस्, म यो पार्टी भन्दिनँ, हामीले राम्रोलाई राम्रो भन्न सिकौँ।
सुदन किराँती र शेरधन राई, अजम्बर काङबाङहरू चाहिँ यो क्षेत्रका आफूलाई के भन्ने त्यसलाई, यो ठुला वा डाइनोसर वा के के उपमा दिए पनि भयो, उहाँ आफू म शक्तिशाली हुँ भन्नुहुन्छ क्या, यो चाहिँ यो मेरो क्षेत्र हो भनेर उहाँले दाबी गर्नुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो?
लगभग 30 वर्ष।
30 वर्ष पुग्नु। तपाईँको जीवनकालमा यी जुन जुन व्यक्तिहरूको मैले नाम लिएँ, सायद यही पूर्व राष्ट्रपति विद्या भण्डारी पनि यही क्षेत्रको हुनुहुन्छ होला होइन, यही जिल्लाबाट हुनुहुन्छ होला। तपाईँले अपेक्षा गरेको के थियो, के भयो, के हुनुपर्थ्यो, के भएन, अलिकति बताइदिनुहोस् त नेताज्यू।
अब हाम्रो भोजपुर जिल्ला पोलिटिकल हिसाबले हेर्ने हो भने धेरै उच्च ओहदामा पुगेका नेतृत्वहरूले भोजपुरको भूमिले पाइसकेको छ। त्यो हिसाबमा भोजपुरले एउटा गर्व गर्छ, किनभने हामीले त्यो नेतृत्वमा पुगेका मान्छेहरूलाई त्यो ठाउँमा देख्दाखेरि स्वाभाविक हिसाबमा भोजपुरीहरू खुसी हुन्छ। तर हामीले चाहेको नेतृत्व होइन, हामीले चाहेको विकास हो, परिवर्तन हो।
विकास भएको छैन र तपाईँको घर अगाडिसम्म पिच आइरहेको रहेछ।
ठिक छ, पिच आएको छ, यो चिजहरू विकास भएको छ, केही हिसाबमा भएको छ, तर हामीले जो नेपालमा हामी बस्ने नेपालीहरूले अथवा एउटा नेपाली मन जो संसारभरि हुनुहुन्छ उहाँहरूले निहालिरहेको त हाम्रो भोजपुर जिल्लाको नेतृत्व मात्रै होइन, साराका सारा देशभरिको नेतृत्वलाई हेर्दै गर्दाखेरि चाहिँ ती पार्टीमा रहेका ती तपाईँले नाम लिएका नेतृत्वहरूले पछिल्लो समय नेतृत्व गर्दै गर्दा देशको स्थिति कहाँ पुग्यो होइन? हामी त त्यसरी हेर्ने होला नि त। यो सिङ्गो देश
कहाँ पुगेको जस्तो लाग्छ तपाईँलाई देशको स्थिति यो समयमा?
यो समयमा देश अहिले सङ्कटमा छ।
भनेको कस्तो खालको?
जति बेला जेनजी आन्दोलनको सुरुवात भयो त्यो बेलाको पछिल्लो समय कुरा गरौँ न, धेरै अगाडि कुरा नगरौँ। त्यो
त्यो जेनजी आन्दोलनमा आन्दोलन सुरु भयो र त्यो विद्रोह मचाउने वा अराजकता फैलाउने चाहिँ फेरि पनि एमाले, काङ्ग्रेस र तपाईँहरू जस्तै कुनै विद्यार्थी सङ्गठनका नेताहरूको नेतृत्वहरूको हात छ भनेर पनि कतै न कतै आरोप लगाएको सुनिन्छ। खैर, कार्की आयोगले त्यसको छिनोफानो गर्ला, केही लिएर आउला, कतै न कतै सुनिएको छ 5000 भन्दा बढी मान्छेहरूको चाहिँ जसलाई चाहिँ डिटेक्ट गरिएको छ भन्ने पनि कुरा सुनिएको छ होइन।
सुन्नमा जे जे आए पनि हामीले के निष्कर्ष निकाल्न सकिन्छ भने तत्कालीन नेतृत्व केपी नेतृत्वको यो सरकारले जनभावना विपरीत काम गरे। खास गरी जेनजीहरूको आवाज,
फेरि एमालेहरूले त राष्ट्रवादी काम गरे भन्छन् त।
जेनजीहरूको खास आवाज भनेको भ्रष्टाचार गर्नुहुन्न। सेप्टेम्बर 8 को आन्दोलन भनेको त भ्रष्टाचार विरुद्धको आन्दोलनबाट सुरुवात भएको थियो नि त।
हो हो हो, जसलाई जेनजी नाम दिइयो होइन।
त्यो समयमा स्वच्छ भावनाले नेपालमा चाहिँ एउटै मात्रै चिजलाई ल कम्तीमा भ्रष्टाचार मात्रै रोक्यो भने पनि केही न केही राम्रो हुन्छ भन्ने भावनाले सुरुवात भएको जेनजी आन्दोलन बिचमा विभिन्न किसिमको आरोपहरू लागे, विभिन्न किसिमको हस्तक्षेपहरू भए भन्ने आरोपहरू लागे, एउटा ठाउँमा छ। तर सोसियल मिडिया ब्यान्डको विषय पनि त्यसमा जोडिएर आयो। संसारभरि रहेको मान्छेहरू यो डिजिटलाइजको समयमा यसलाई व्यवस्थित गर्नुको सट्टा यसलाई नियमनकारी निकायहरूबाट यसलाई व्यवस्थित गर्नुपर्ने चिजहरू छोडेर सिधै त्यो चिज पनि बन्द गर्ने, सँगै भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने एउटा स्वच्छ भावनाले सुरुवात भएको जेनजी आन्दोलनलाई तत्कालीन सरकारले यसलाई व्यवस्था गरे। अहिले उठेका आवाजहरू भनेको सामान्य हो केही होइन भन्ने किसिमको तरिकाले यसलाई चाहिँ दबाब दिने कोसिस गरे, दबाउन खोजे। अब योबाट के प्रमाणित हुन्छ भने हामीले चाहेको सुशासन, हामीले चाहेको राम्रो चिज हुनुपर्छ भनेर आवाजहरू उठ्दै गर्दाखेरि पुराना पार्टीका नेतृत्वहरू, तत्कालीन समयको सरकारले यसलाई व्यवस्था गर्दाखेरि हामी के कुरामा प्रश्न छौँ भने अब यी पुराना पार्टीहरू त्यो त एउटा सिम्बोलिक रूपमा देखिएको चिज हो नि त।
हो।
जस्तै हेलिकप्टरबाट भाग्नुपर्ने, घरमा सुरुङका सुरुङ नेपाली पैसा मात्रै होइन विदेशी पैसा पनि डढ्नुपर्ने, ती चिजलाई त हामीले
1 करोड 60, 1 करोड 60 लाख कि कति त एक बोतल रक्सीलाई नै पर्ने रहेछ क्या।
हो त्यस्ता चिजहरू देखियो नि त, महँगा महँगा होइन त्यस्ता चिजहरू देखियो, डलरहरू पनि डढेको देख्दा अन्य देशका नेताहरू पनि चकित भए।
रोयल सल्युट भन्दो रहेछ त्यो रक्सीको नाम।
यो चिज भनेको त हाम्रा देशका पुराना पार्टीका नेतृत्वहरूले लगाउनु पर्ने बजेट त घरका सुरुङहरू भर्नको लागि राखिएको रहेछ र हामीले नेतृत्व पठाएको रहेछ। उनीहरूले बनाएका प्रधानमन्त्रीहरू देशको नेतृत्व दिँदै गर्दाखेरि जनताप्रति उत्तरदायी होइन, आफूप्रति मात्रै उत्तरदायी। ती त्यो बेला चले ठुला नेताका छोराछोरीहरूको लुवाइ खुवाइको होइन, विभिन्न चिजहरू पनि आयो नि त। भन्दै गर्दाखेरि जनता चाहिँ एउटा लेभलमा छ होइन, बिहान बेलुका कसरी हातमुख जोडौँ भनेर हजारौँको सङ्ख्यामा युवाहरू विदेशिनु परेको छ। ती सबै चिजहरूमा ध्यान छैन, आफ्नो लागि मात्रै गर्ने र नेपालमा मात्रै होइन विदेशी ब्याङ्कहरूमा पनि पैसा थुपार्ने भन्ने मुद्दाहरू पनि आइरहेको छ। यी चिजहरू देख्दाखेरि चाहिँ अब सम्भव छैन। अब भ्रष्ट नेताहरूलाई चाहिँ अब निर्वाचितबाट हामीले पराजय गर्नुपर्छ, अब नयाँ नेतृत्वलाई दिनुपर्छ भन्ने चिज चाहिँ हामीले बुझेका छौँ।
यतिखेर तपाईँ त्यही नयाँ नेतृत्व स्थापित गर्नको लागि, पुरानालाई विस्थापित गर्नको लागि श्रम संस्कृति पार्टीको पछि लाग्नु भएको छ। तर तपाईँले कल्पना गरेको जस्तो पार्टी वा तपाईँले अपेक्षा गरेको जस्तो पार्टी यो पार्टी होला त?
पक्कै पनि पहिलो कुरो त हामीले विश्वास गर्नुपर्छ राम्रो चिजलाई, होइन, राम्रो भिजनलाई। प्रकृति, संस्कृति र प्रविधिलाई हामीले समुचित विकास गरेर लानुपर्छ भन्ने हाम्रो हर्कवादको मुख्य अवधारणा छ। यो चिजमा तपाईँहरूले हाम्रा घोषणापत्रहरूमा यसको पूर्ण व्याख्याहरू हेर्न सक्नुहुन्छ।
होइन, घोषणापत्र त जुनै पनि दलले मेरो घोषणापत्रमा यति राम्रो गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु आफूलाई भन्छ क्या, तर घोषणापत्र त्यो रद्दीको टोक्रो मात्रै हो।
र यो चिज भन्दै गर्दा
जब तपाईँसँग कार्यान्वयन गराउने ल्याकत छैन वा त्यो चाहिँ कसरी चाहिँ कार्यान्वयन हुन्छ, व्यवहारमा कसरी गरिन्छ भनेर चाहिँ तपाईँसँग आइडियै छैन भने घोषणापत्र त म चन्द्रमामा बस्ती बसाल्छु भन्ने पनि बनाउन सकिएला नि।
होइन, हामीले बकम फुसे कुराको पछाडि लाग्नुहुन्न, यो कुरा म फोकस गर्न चाहन्छु। हामीले श्रमलाई सम्मान गर्नुपर्छ, प्रकृति सुहाउँदो हामीले योजनाहरू ल्याउनुपर्छ, प्रविधिलाई हामीले भरपुर रूपमा यसको सही सदुपयोग गर्नुपर्छ, यो चिजको विकास गर्नुपर्छ भन्ने चिज गलत होइन नि त। हामीले विभिन्न किसिमको वादहरू पढ्यौँ, तर एउटै उदाहरणको रूपमा म यहाँहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्क धरानमा जो बनेको छ त्यहाँ त भूत कराउने ठुला ठुला भलबाडीमा चाहिँ त्यो गुडुङका गुडुङ ढुङ्गा मुढाहरू कुद्ने ठाउँ, जाँदा पनि डर लाग्ने ठाउँ अहिले कस्तो बनेको छ। अनि जनताहरूले यो अहिलेको जनशक्तिलाई, जनसमुदायलाई चाहिँ शक्तिको रूपमा हामीले परिचालन गर्दाखेरि त्यतिका टाढो ठाउँबाट धराने जनताको काकाकुर पानीको अवस्थालाई चाहिँ पानी खुवाउन सकिँदो रहेछ भन्ने चिजहरू त उदाहरणको रूपमा लिन सकिन्छ नि त। हामीले काम गर्ने हुटुटी हुनु पर्यो। यो देशलाई विकास गर्छु, राष्ट्रलाई प्राथमिकता राख्छु, म आफ्नो चाहिँ स्वार्थ राख्दिनँ, राष्ट्रलाई प्राथमिकता राख्छु भनेर चाहिँ इमान्दारिता साथ काम गर्दाखेरि त बन्द रहेछ नि त। त्यो चिज त देखिएको छ नि त। अब हामीले चाहिँ यो हिसाबमा कामलाई हामीले रफ्तारमा लाँदाखेरि हाम्रो त्यो तरिकाले चाहिँ हामीले अघि बढ्दाखेरि यो देश बन्छ, सम्भव छ, श्रम संस्कृतिबाटै सम्भव छ।
हर्क साम्पाङ, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली वा पछिल्लो समयका रवि लामिछाने, कुलमान घिसिङभन्दा कसरी अब्बल छन् त?
हर्क साम्पाङ, सिधा प्रश्नको सिधा जवाफ दिएँ मैले।
Please please.
हर्क साम्पाङ आफैमा एउटा इमान्दार नेतृत्व हो, किनभने उहाँले भ्रष्टाचार गर्नु भनेको चाहिँ महापाप हो भन्नुहुन्छ क्या।
ओके।
एक रुपियाँ त धेरै हुन्छ, एक पैसा पनि भ्रष्टाचार गरे भने मलाई अहिलेको अहिले चाहिँ भानुचोकमा लिएर मलाई जुत्ताको माला र कालो मोसो लाएर खेद्न सक्नुहुन्छ भन्नुहुन्छ। उहाँले साल्पा सिलिचुको कसम खानुहुन्छ, पाथिभरा कसम खानुहुन्छ। यो सामान्य चिज होइन।
तर कसमलाई यतिखेर यो 21औं शताब्दीमा आएर कसमलाई अझै पनि तपाईँ विश्वास गर्ने र भने?
अन्य नेताहरूले पनि यो कुरा भन्छन्, अन्य नेताहरूले नि सुन्नु है, होइन। एउटा कुरा के भने अन्य पार्टीका नेताहरूले भनेका छन्, तर हाम्रा नेताले, हाम्रो श्रद्धेय अध्यक्षले त गरेर देखाउनु भएको छ नि त। धरानमा अहिले पनि यहाँहरूलाई म के भन्न चाहन्छु भने अन्य पार्टीका मेयर, अन्य पार्टीका नेतृत्वले नेतृत्व गरेको ठाउँ र धरानमा आएर तपाईँले कम्पेयर गर्नुहोस्। उहाँले त एउटा सानो भूगोलमा नेतृत्व गर्नुभएको थियो, त्यहाँका जनताहरू अहिले कहिले चाहिँ 21 गते आउँछ र बाकसहरू भराउँ भनिरहेको छ अञ्जुलीको माटोमा। यो भन्नुको मतलब त उसलाई तिरस्कार पनि हुनुपर्ने नि त। अन्य पार्टीको नेतृत्वहरूको ठाउँहरूबाट पनि नेतृत्व भएको मान्छेहरू पनि यो निर्वाचनमा होमिएका छन्, तर हर्क साम्पाङको जनलहर चाहिँ एउटा 100 दिन पनि नपुगेको पार्टीको यो देशभरि जनलहर त्यत्तिकै आएको होइन नि। काम गर्ने हुटुटी हुनु पर्यो। म जनताप्रति चाहिँ जनभावना बुझ्छु भनेर आउनु पर्यो, इमान्दार हुनु पर्यो, देशभक्त हुनु पर्यो, होइन? कुनै पनि विदेशी शक्तिले नचलाउन सक्ने हुनु पर्यो, यो माटो सुहाउँदो भिजन ल्याउनु पर्यो। त्यो चिज त हामीले श्रम संस्कृति पार्टीमा देखेको छौँ नि त। र अन्य पार्टीका नेतृत्वहरू त अब उहाँहरूलाई त बिदा गर्ने दिन आएको छ क्या। हामीले वर्षौँदेखि उहाँहरूको नेतृत्व हेऱ्यौँ त, हामीले भनेको जस्तो यो देशमा उद्योगहरू, यो देशमा त्यो किसिमको रोजगारीको सिर्जना नभइराख्दाखेरि, हाम्रा तमाम प्राकृतिक स्रोतहरूको सही सदुपयोग नभएको देख्दाखेरि सबै चिज चाहिँ उहाँहरूले आफ्नो पोल्टो भर्ने, आफ्ना नजिकका मान्छेहरूलाई पोसाउने, दलालहरूलाई पोसाउने यी किसिमका गतिविधिहरू पुराना पार्टीको नेतृत्वले गरेर गए, तर हाम्रो पार्टीमा त्यो देखिन्न।
म तपाईँलाई तपाईँको जिल्लामा फर्काएर ल्याउँछु। यो लगभग लगभग हाम्रो अन्तिम प्रश्न, किनकि समय गइसकेको भएर अलिक छोटाउँदैछु। तपाईँसँग कुरा गर्न धेरै मन छ मलाई, होइन? तपाईँको जिल्लामा म तपाईँलाई फर्काउँदैछु। तपाईँ युवा विद्यार्थी नेता पनि हुनुहुन्छ। युवाहरूको समस्या के छ भोजपुर जिल्लामा चाहिँ, जहाँ यतिखेर तपाईँहरू चुनावी मैदानमा आफ्नो उम्मेदवारलाई लिएर खटिरहनु भएको छ?
अब भोजपुर जिल्लामा हामीले युवाहरूको समस्या कुरा गर्दाखेरि यो देशव्यापी रूपमा युवाहरूको समस्याको रूपमा हामीले बुझ्नुपर्छ। किनभने भोजपुरलाई लिँदै गर्दाखेरि अहिले त खास गरी हाम्रो नेपालमा युवा लक्षित कार्यक्रमहरू जो आफ्नै ठाउँमा उत्पादनमा लाग्न सक्ने, हाम्रो देश कृषि प्रधान देश, हामीलाई कृषिलाई चाहिँ कसरी हामीले व्यवस्थित गर्न सकिन्छ, हाम्रा उत्पादनहरूलाई कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित ठाउँमा पुर्याउन सकिन्छ भन्ने चिजहरू हामीले गर्न सकिएको छैन।
बिम्बको रूपमा भोजपुरलाई लियौँ हामी।
खास गरी विदेशी नै युवाहरू अहिले धेरै जसो चाहिँ अहिले विदेशप्रतिको मोह देखिन्छ। हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको सिप के हो, उहाँहरूको योजना के हो, त्यो चिजहरूमा हाम्रो सरकारहरू लक्षित भएन, हैन। स्थानीय तहमा पनि अहिले सरकार आइपुगेको छ, तर स्थानीय तहमा सरकार आउँदै गर्दा त यहाँका जनभावना अनुसारको, यहाँ चाहिँ भूगोल अनुसार हामीले के कुरालाई प्राथमिकता दिन सकिन्छ, जस्तै उद्योगमा होला, कृषिमा होला, हामीले गर्न सक्ने पर्यटनमा होला, त्यो चिजमा हामीले चाहिँ हाम्रो नेतृत्वहरू त्यहाँ नगइरहेको अवस्था छ। जस्तो कि भोजपुरमा अब तपाईँले हेर्न सक्नुहुन्छ, पर्यटनको हिसाबले भोजपुरमा मुन्दुम पदमार्गको प्रशस्त सम्भावना देखिएको छ। यो चिजलाई हामीले व्यवस्थित तरिकाले लाँदै गर्दा यहाँ युवाहरूलाई कसरी हामीले उनीहरूलाई व्यावसायिकरणमा जोड्ने, कृषिमा पनि यहाँ बहुत सम्भावनाहरू छ। यी चिजहरूमा हाम्रो स्थानीय तहबाट, हाम्रो सरकारहरूबाट यसलाई व्यवस्था भएको छ। हामीले यहीँ चाहिँ उद्योगहरू सञ्चालन गर्न सकियो, हामीले त्यो क्षेत्रहरूमा लगानी गर्न सक्यो भने हाम्रा युवाहरू स्वदेशमै रोजगार हुन सक्छ, यो देशमै स्वाभिमानपूर्वक बाँच्न सक्छ भन्ने लाग्छ।
तपाईँले भनिरहेका यी सबै कुरा चाहिँ तपाईँले उठाइरहेका उम्मेदवार जीले चाहिँ पुरा गर्नुहुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ, ध्रुव राईजीले पुरा गर्नुहुन्छ भनेर?
अब ध्रुव राई भोजपुरे जनताहरूले पछिल्लो समय रुचाएको नेतृत्व हो, किनभने उहाँले टेम्के मयुङ एउटा सानो भूगोलमा नेतृत्व गर्दै गर्दाखेरि पालिकालाई धेरै राम्रो गर्नुभएको छ, उज्यालो टेम्के मयुङ बनाउनु भयो देखि अन्य गतिविधिहरू उहाँले धेरै राम्रो गर्नुभएको छ। यो हिसाबमा हर्क साम्पाङ नेतृत्व श्रम संस्कृति पार्टीबाट उहाँ उम्मेदवार हुँदै गर्दा हामीले के कुरा विश्वास गर्छौँ भने हाम्रो पार्टीलाई तपाईँहरूले बहुमतको साथ विजय गराउँदै गर्दाखेरि हाम्रो पार्टीले लिएको लक्ष्य अनुसार हामी सरकार सञ्चालन गर्न सक्छौँ, यो देशमा सुशासन ल्याउन सक्छौँ, यो देशलाई हामीले भ्रष्टाचार रहित देश बनाउन सक्छौँ, युवाहरूलाई विभिन्न कामहरूमा जस्तै उद्योग कल कारखानामा हामी जोड्न सक्छौँ। तपाईँहरू सम्पूर्णले पहिलो कुरो त निर्वाचित गरेर पठाउनको लागि आह्वान गर्न चाहन्छु। हाम्रो ध्रुव राई एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ, कामप्रति विश्वास गर्नुहुन्छ। त्यो हिसाबले हामीले हाम्रो ठाउँमा भएका सम्भावनाको चिजहरू हामीले खोजी गर्छौँ, त्यो चिजमा हामी अनुसन्धान गर्छौँ अनि हामीले लाग्नुपर्ने कामहरूमा लाग्न सकिन्छ। हामीले यो नै बुदागत रूपमा यो गर्छौँ त्यो गर्छौँ भन्दा पनि हामी समग्र भोजपुर जिल्लाको विकासका सम्भावनाहरू के छ, यहाँ हामीले कसरी समृद्धिहरू ल्याउन सकिन्छ, ती चिजहरूको हामी अध्ययन अनुसन्धान गर्छौँ, त्यसमा हामी लाग्छौँ। र तमाम भोजपुरे युवाहरू मात्रै होइन, देशै भइरहनुभएका युवाहरूलाई के कुरामा विश्वास गर्न म अनुरोध गर्छु भने हामीले श्रमलाई सम्मान गर्नुपर्छ। हाम्रा बारीहरू, हाम्रा खेतहरू बाँझो राख्नुहुन्न, हामीले हाम्रो ठाउँमा गर्न सकिन्छ, तर यसलाई व्यवस्थित तरिकाले, यसलाई आधुनिकीकरण तरिकाले हामी लानुपर्छ। हामीसँग धेरै सम्भावना छ, त्यो चिजहरूलाई हामीले बुझ्नुपर्छ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।